येशू मसीह रुनुभयो भनेर हामीले बाइबलमा पढ्न पाउँछौँ। यूहन्ना 11:35 पढ्यौँ भने त्यहाँ चाहिँ के भनेको छ भने येशू रुनुभयो र सम्भवतः यो बाइबलको सबैभन्दा छोटो पदको रूपमा नि मानिन्छ। र यहाँ येशू रुनुपर्ने केही कारणहरू चाहिँ छ, तर कति मान्छेले के भन्नुहुन्छ, यहाँ लाजरस मर्यो, लाजरस मरेको देखेर रुनुभयो भनेको छ होइन, तर वास्तविक त्यो हुँदैन। त्यहाँ उहाँ लाजरस मरेको कारणले उहाँ रुनुभएको होइन वास्तविक रूपमा, किनभने लाजरस मर्न लागेको छ भन्ने कुरो अगाडि नै उहाँलाई खबर दिइसकेको छ। हामीले अलि अगाडि पढ्यौँ भने 11 अध्याय पुरा पढ्यौँ भने त्यहाँ के भनेको छ भने येशूलाई पहिले कसैले सूचना दिइसक्यो, लाजरस बिरामी छ, मर्न लागेको छ, तपाईँले भनिदिनुहोस्, तपाईँले बोली मात्रै भनिदिनु भयो भने उहाँ निको हुन्छ भन्दाखेरि येशू ख्रीष्टले त्यसलाई वास्ता नगरेको जस्तो गर्नुहुन्छ। तर बिस्तारै हेर्दै जाँदा चाहिँ त्यहाँ के भनेको छ त, परमेश्वरको महिमा अझ बढी गरी प्रकट गर्नलाई भनेर लेखेको छ। अब तर येशू त्यहाँ जानु हुँदाखेरि मान्छेहरूको रुवाबासी छ। येशू पुग्दाखेरि पनि के भनेको छ भने, अब हेर्नुहोस् त लाजरसलाई त चिहानमा गाडिसक्यो, अहिले त गनाउने बेला भइसक्यो, गनाइसक्यो, बरु तपाईँ अलि अगाडि आएको भए त निको त हुन्थ्यो। त्यो सुनेर चाहिँ उहाँ रुनु भएको, किन भन्दाखेरि उहाँमाथि विश्वासै छैन। जब येशूले यस्तो अचम्मको कामहरू गरिराख्नु भएको छ भनेदेखि त्यो मरेकोलाई बिउजाउन के ठुलो कुरो थियो र उनीहरूले त्यो विश्वास गरेनन्। र यो मृत्यु नै अन्त्य होइन भन्ने कुरा उहाँले बुझाउन चाहनुहुन्थ्यो। तर मान्छेहरू चाहिँ ल मऱ्यो, अब खत्तम भयो, जीवनै सक्यो भन्ने जसरी मान्छेहरू चाहिँ एकदमै पीडामा भएको देखेर, मान्छे मर्दाखेरि एकदमै पीडा भएको देखेर चाहिँ मानिसहरूले अझ पनि जीवनको बारेमा बुझाइरहेनछन् भनेर चाहिँ त्यहाँ येशू छक्क पर्नुभयो। र म जब उहाँको लाजरसको मान्छेले के भन्छ होइन, ऊ त मरिसक्यो, तपाईँ किन अगाडि नआएको होइन, अलि अगाडि आउनु भएको भए त बाँच्थ्यो, तपाईँले प्रार्थना गरे भए भनेर चाहिँ अब चाहिँ तपाईँले सक्नुहुन्न भन्ने जस्तो त्यहाँ कुरो प्रयोग गर्यो कि अब चाहिँ येशूले सक्दैन भन्ने जस्तो उनीहरूले कुरा गरेपछि चाहिँ त्यहाँ चाहिँ के भएछ, येशू रुनु भएको छ उनीहरूको विश्वास देखेर, विश्वास कमजोर विश्वास देखेर, मानिसहरू रुवाबासी गरेर देखेर। तर येशूले त्यहाँ के गर्नुभयो त, चिहानमा जानुभयो, ए लाजरस तिमी उठेर आऊ भन्ने बित्तिकै ऊ मृत्युबाट जीवित भयो। अब हेर्नुहोस् त, बिरामी हुँदा निको पारेको भए कति मान्छेले अनेक कुराहरू गर्थे, बिरामीलाई त झाँक्रीले निको पार्छ, जादु टुना गरेर निको पार्छ, उसले निको पार्यो के फरक परेर भन्थे। तर येशूले के गर्नुभयो, मर्ने बेलासम्म पर्खिनुभयो, मर्न दिनुभयो। मरेको पनि 3-4 दिनपछि उहाँले मरेकोलाई जीवित पार्नुभयो। त्यो देखेर पुरै सहरहरूकै मान्छे एकदमै छक्क पऱ्यो भनेको छ र नजिकैको छिमेकी सहरहरूमा नि हल्ला फैल्यो भनेको छ। भनेपछि परमेश्वरले त्यहाँबाट एउटा ठुलो काम गर्न चाहनुहुन्थ्यो जुन कसैले गर्न सक्दैन, मरेको मान्छेलाई कसैले पनि जीवित पार्न सक्दैन। र येशूले त्यो गर्नको लागि लाजरसलाई मर्न दिनुभएको थियो। तर यहाँ चेलाहरू नै चाहिँ उहाँलाई विश्वास नगराए देखेर उहाँ रुनु भएको, लाजरस मरेको कारणले उहाँ रुनु भएको होइन, चेलाहरूले येशूलाई विश्वास नगरेको देखेर, मान्छेहरूको रुवाबासी भएको देखेर उहाँ रुनु भएको। तर यहाँ परमेश्वरले चाहिँ येशू मसीहद्वारा एउटा ठुलो काम प्रकट गर्नुभयो, मरेको मानिसलाई जीवित बनाएर चाहिँ के भयो त, न त त्यो कुनै झाँक्रीले सक्छ, न कुनै जादुगरले सक्छ, न कुनै औषधिले सक्छ, कसैले गर्न नसक्ने काम गरेर देखाइदिनु भयो, जहाँ चाहिँ परमेश्वरको महिमा प्रकट भयो। र उहाँ भन्नुहुन्छ पुनरुत्थान र जीवनै मै हो भनेको मानिसहरूलाई पुनरुत्थान गर्ने, बौरी उठाउने नै म हो, जीवन दिने नै म हो भन्ने कुरो प्रमाणित गर्नु थियो। त्यो कारणले चाहिँ हामीले यो यूहन्ना 11:35 हेऱ्यौँ भने येशू रुनुभयो भनेको छ र मार्था भन्ने व्यक्तिले चाहिँ उसलाई बोलाएको नआएको र येशू मसीहलाई विश्वास नगरेको कुराहरू हामी त्यहाँ पाउँछौँ। त्यो कारणले यो पदको व्याख्या चाहिँ येशू मसीहले चाहिँ उहाँका चेलाहरूले नै विश्वास नगरेको देख्दाखेरि येशू रुनु भएको, किनभने उहाँलाई निको पार्न, मृत्युबाट बौरी उठाउन उहाँलाई कुनै गाह्रो छैन। येशूलाई त मर्न लागेको छ भन्ने पहिला नै थाहा थियो, मर्न दिनु नै भएको हो भनेदेखि लाजरस मरेको कारणले उहाँ रुनु भएको होइन, तर येशूका चेलाहरूले चाहिँ उहाँमाथि विश्वास नगरेको देख्दाखेरि चाहिँ उहाँ रुनु भएको भन्ने कुराहरू त्यहाँ देखिन्छ।